बाबु के गरेको अरे?
खेतीको।
साथीहरू, मैले चाहिँ यति मात्र टिपेँ है।
तर गाई त्यस्तो यस्तो हो नखाने अवस्था।
आजको शिकार अलि के हो?
एउटाले खानु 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 मजा खाऊ न।
So hello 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 YouTube family, के छ सबैजनाको हालखबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि यति बेला चाहिँ गाउँघरतिर कोइरालाको सिजन आयो। कोइराला भन्ने एउटा रुख हो होइन, यसको फल चाहिँ खाइन्छ हामी होइन, फुल खाइन्छ, फल न फुलिरहेछ यहाँ तल छ, सायद देखियो होला होइन। म चाहिँ त्यो कोइरालो टिप्न जाँदैछु। अब कोइरालो टिपौँ, टक्क लिएर जानुपर्छ अनि घरमा त्यहाँ म खानुपर्छ है। यस्तै छ नेपाली तरकारीको सिजन होइन। अब त्यहाँ पलाएर कोइरालो टिप्ने ठाउँमा पुगेपछि भेटौँला है त। कोइरालो चाहिँ यही हो टिप्ने होइन, तर खासै फुलिरहेको छ यहाँ, आउनु मात्रै हुन्छ क्या हो। ठिकै छ, अब जे जस्तो भने आएपछि अब टिप्नै पऱ्यो होइन। अब म चाहिँ रुखमा चढ्नेवाला छु है। रुखमा चढेर चाहिँ अब टिप्नुपर्छ कोइरालो है त। ल अब रुखमा गएपछि भेटौँला है। ल कोइरालोको रुखमा त चढियो, तर यस्तो छ अवस्था, खासै फुलहरू रहन्छ। मुना मुना टिपेर लानु त होला होइन, फुल त खासै रहन्छ, सोचे जस्तो रहन्छ। ठिकै छ, अब रुखमा चढिहाल्यो क्या र, अब टिप्नुपर्छ है। म यतै छु, अब टिपेपछि बल्ल भेटौँला है। टिपेको चाहिँ भिडियो बनाउन अलिक गाह्रो होला जस्तो छ होइन, यस्तै छ। के भने अब सेफ्टी पनि त ख्याल गर्नु पर्यो होइन। फेरि अब मोबाइल समाउने कि भिडियो बनाउने कि कोइरालो टिप्ने हुन्छ नि त, के कसो, त्यही भएर अब चाहिँ टिप्नतिर लागि है त। कोइरालो टिपौँ, त्यसपछि भेटौँला है। साथीहरू, मैले चाहिँ यति मात्र टिपेँ है, मसँग भएको यति हो, सो मैले यति मात्र टिपेँ। रुखमा चाहिँ छ अझै पनि, अब यो पछि टिप्नु पर्ला। अब घर जानु पऱ्यो कि पानी पर्ला जस्तो भयो। यस्तो झाडी झाडी छ बारीहरू सबै है। यो रोड हो, अब रोड कहाँ गायब भयो थाहा छैन। म छु यता, अब चाहिँ जानुपर्ने हुन्छ घर। अब बाटोतिर के हुन्छ हेर्दै जाऊँ है। हजुरहरूकोतिर चाहिँ कस्तो छ कोइरालोको सिजन? तपाईँहरू खानुहुन्छ कि खानु हुँदैन कमेन्ट गर्न नबिर्सनु होला। अनि हाम्रो यस कोइरालोमा चाहिँ भर्खर कुकुना पलाउँदै रहेछ क्या। अनि कोइरालोको चाहिँ फुलभन्दा कुकुना राम्रो हुन्छ भन्छन् होइन। हामीले चाहिँ कुकुना त्यही भएर मैले चाहिँ कुकुना धेरै टिपेँ। हामीले चाहिँ कुकुना भन्छौँ, अब हजुरहरूकोतिर के भन्नुहुन्छ कमेन्ट गर्नु होला है। कोइरालोको रुख चाहिँ यही हो। अब अवस्था यस्तो भइसक्यो भर्खरको भर्खर होइन, यति चाहिँ टिपियो जसो तसो, अब चाहिँ लाग्नुपर्छ है त। ऐसेलु पनि फल्न लागिसक्यो है, देख्न सक्नुहुन्छ। कोही कोही त पाक्न पनि लागिसक्यो है। यसपालि त ऐसेलु पनि छिट्टो फल्यो जस्तो लाग्यो त, फलिसक्यो ऐसेलु यस्तो मजा मजाले होइन। अब ऐसेलु पनि टन्नै फल्यो यो साल, ठिक छ। अब यो साल चाहिँ ऐसेलु पनि टन्नै खान पाइएला जस्तो छ। अब जाँदैछु म घर, घर जानु पऱ्यो है। बाटोको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यो बाटो त पहिलाको भिडियोमा पनि छ कि छैन? छ। काट्न वरपर यस्तो जङ्गल छ है, देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था हालको। अब यतै डढेलो लागेको ठाउँमा घाँस पलाइसक्यो है, अलिक छिट्टै घाँस काट्न पाइहाल्ला जस्तो छ क्या डढेलो लागेको ठाउँहरू। अनि यस्तै भयो आजको दिन। अहिलेसम्म कोइरालो टिप्न आएको, कोइरालो टिपेर फर्किँदैछु म। हुलियातिर नजाऊँ है। मलाई चाहिँ यो कपडा लास्ट मनपर्छ है, किनभने यसमा गोजी छ होइन, गोजीमा टक्क मोबाइल हाल्यो हिँड्न इजी हुन्छ है। त्यही भएर म म्याक्सिमम् यही कपडा युज गर्छु। अनि कोइरालो टिपेको चाहिँ त्यहाँ तल हो, रुखमा अलिअलि फुल देखियो होला। अनि वरपर चाहिँ चराहरू मस्त गराइरहेछन्, चराहरूलाई इन्जोय छ नि होइन। यस्तै भयो आजको दिन, यसरी बितिरहेछ। अब घर पुगिन्छ, अब घर पुगेपछि के हुन्छ हेर्दै जाऊँ है त।
घर आइयो। यति भएछ आजको सिकार। अलिकति चाहिँ बाटोमै अरूलाई दिएँ, यति चाहिँ ल्याइएछ। अब कति दिनलाई पुग्ला त यो तरकारी होइन। अनि यताको हिरो यहाँ छ होइन, बिरालोसँग खेलिरह यो यत्रो ठुलो भएर नि। अब यो फटा यसो केही काम छैन, नाचेर बस्छ। यस्तो छ है अवस्था है त। यतातिर चाहिँ पानी पर्न लागिसक्यो, दिनदिनै पानी पर्छ आजभोलि, के गर्ने गाह्रो छ। म चाहिँ कोइरालो टिपेर आएँ, यता फेरि भाइ सिप्लिकान टिप्न लगाएर रहेछ। यस्तै छ है गाउँघरतिर, गाउँघरतिर तरकारीको कमी छैन है गाई।
बत्ती बलेको दादी, बत्ती बलेको, बत्ती
हजुर अँ छोरोलाई फेरि यता बत्ती देख्नै हुन्न, खालि बत्ती बोलेको भन्छ गाइज।
बत्ती हो, बत्ती हो त।
यस्तो छ गाइज अवस्था, यस्तो छ है। सिप्लिकान टिप्दैछ अहिले, सिप्लिकान छिप्पिसक्यो के अरे, खोइ टिप्दैन के अरे यसले।
दिदी
यस्तो छ है अवस्था है।
दिनु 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 दादी, बत्ती बलेको,
सिप्लिकान टिप्दैछ भाइले। यस्तो छ है गाइज, यस्तो रमाइलो छ।
बत्ती बलेको
बत्ती बोलेको भन्दैछ यता फेरि छोरोलाई फेरि। यस्तो छ है गाउँघर, यस्तो छ। अब यिनीहरूले चरा मार्लान् कि भनेको, खोइ चरा मार्न त्यस्तै भयो, जे सिप्लिकान टिपेछन् केटाहरूले। यस्तै छ है गाइज, सिप्लिकान टिपियो। बाबु के गरेको अरे, के खिचेको?
खेतीको चेपेको।
खोइ तिन चार भारी कति भ्यायो।
आउनु मजा आउँछ। ल न मामी, मामी, मामी,
बाबा भन, बाबा भन।
सिप्लिकान टिप्ने कार्यक्रम हुँदैछ है।
ओ मामी,
यता फोनमा बोल्दैछन्, यता यस्तो छ है,
दिनु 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 आउन स्वामी, मजा आयो, कति मजा आयो, आऊ न।
टिप्दै यस्तो तोड्ने कार्यक्रम भयो है।
नचलाउ तरकारी,
गाउँघरको अवस्था यस्तो छ है आज हाम्रोतिर, हेर्न सक्नुहुन्छ यस्तो छ है।
तरकारी खाने है। राख।
पानी पर्ला जस्तो छ फेरि पनि। अब गाउँघरतिर दिनदिनै पानी पर्न थाल्यो आजभोलि त। यस्तो छ है अवस्था। छोरोको फेरि यस्तो छ है पारा।
चलो अब जल्दी।
सम्यक ल उही मोबाइल अब उताबाट आऊ, मोबाइल भनेपछि त आउँछ कि यो।
हजुर भन्न कति कम्ता म त बसेर नि।
ठिक छ, यस्तो छ अवस्था। सिप्लिकान टिप्ने कार्यक्रम भइरहेछ यता।
आजा आजा,
कति टिप्दो रहेछ है त्यसले सिप्लिकान,
खाने होइन यो, खान मिल्दैन।
कहिले कोइरालो कहिले सिप्लिकान, यस्तै छ है अर्ग्यानिक तरकारी हाम्रोतिर।
आज यसको तरकारी
यस्तो छ अवस्था है। पानी पर्नै लागिसक्यो। छोरो यी भुलाउने कार्यक्रम हो।
दिनु खाने हो, बत्ती हो त, बत्ती मोबाइलको बत्ती हो, मोबाइलको बत्ती हो।
के खाने बाबु? के हो, कस्तो बत्ती हो? म यता छु। अनि अब बाउ छोरा भुल्ने काम भइरहेछ। अनि यो चाहिँ यता यस्तो छ है अवस्था है। सिप्लिकान टिप्ने कार्यक्रम अझै पनि चल्दैछ है। गाउँघर यस्तो छ है आज, यस्तो छ। अनि बाउ छोरा यता, बाउ छोरा यता, नमस्ते गर बाबु यता,
बत्ती बत्तीको मोबाइल
सन्चै भन। अँ बत्तीको मोबाइल हो। सिप्लिकान चाहिँ यस्तो यस्तै टिपाइ हुँदैछ, अझै सकिएको छैन है।
फोटो यतिको, फोटो यतिको
ल अब काफल पनि पाक्ने बेला हुन लाग्छ, अब काफलको सिजन आउनु थाल्यो।
खाने त
ल हेर्नुहोस्, देख्न सक्नुहुनेछ काफल है।
दिनु दिनु त, खाने दिनु
अब यस्तै छ, यहाँ काफल फलिरहेछ।
दिनु
अब यतै कागती फुलिरहेछ। अर्ग्यानिक अर्ग्यानिक चिजहरू फुल्दैछ है यता गाउँघर यस्तो। अनि हाम्रो बारीतिर चाहिँ मकैहरू उम्रिसक्यो है। हजुरहरूकोतिर के छ अवस्था? ल हेर्नुहोस्, मकैको अवस्था यस्तो छ है। यो चाहिँ मैले जोतेको ठाउँ हो, मकै उम्रिसक्यो।
दिनु, पकाइ दिनु, पकाइ।
यता एभाकाडो मस्त फुलिरहेछ। अब कहिले फल्छ थाहा छैन, जस फुली चाहिँ रहेछ है। यस्तो छ है अवस्था गाउँ। ल यो यसले खोइ टिपेर कहिले सक्ने थाहा छैन,
ए म त 10 महिना लाग्छ।
अलि छिटो टिप्न।
पहिला चल्छ झन्
यस्तो छ है अवस्था गाउँघरतिर
अब खालि अवस्था मात्रै नभन्नु।
है। के भन्ने त,
गाइस यस्तो यस्तो हो भन्नु अवस्था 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 भन्नु।
मलाई भ्लगिङ सिकाउँदैछ है यसले है। के भन्ने अरे?
अवस्था भन्नु के अवस्था अवस्था नभन्नु, के के भन्नु आफूले भन्नु, मन नलागे अर्को भन्नु कि अवस्था अवस्था नभन्नु।
ए हो हो र, ल ल ल ल ल। हामी चाहिँ बाउ छोरा यता छौँ, गाउँघरतिर यस्तै छ।
बानी उता
छोरो भुलाउने काम भइरहेछ। बिहानभरि होइन हौ, खाना बिहान घाँस काटियो, अनि त्यसपछि गइयो खाना खाएर सिप्लिगान टिप्न। सिप्लिगान होइन हौ, कोइरालो टिपेर आइयो। अनि अहिले फेरि यता भाइले सिप्लिगान टिप्न लगाएर रहेछ। यस्तै छ है गाउँघरतिर हाम्रो। म यहाँ छु, भाइ उहाँ सिप्लिगान टिप्दैछ, देख्न सक्नुहुन्छ।
माथि ताने बाटी बाटी ताने उताबाट
यस्तो छ है अवस्था गाउँघरतिर। अर्ग्यानिक चल्छ है हाम्रो, यस्तो छ होइन।
बाकुरा
छोरोलाई फेरि माकुरा देख्नै हुन्न। यता फेरि लसुन बारी भइहाल्यो, लसुन देख्न सक्नुहुनेछ। यस्तै छ गाउँघरतिर अर्ग्यानिक है त।
बाकुरा
यस्तो छ अवस्था। दुईजना मस्त नाचिरहेछन् फटाहरू। ए दाइ भाग्यो। यस्तो छ है गाइस अवस्था। तल गयो भन्छ, अरे के भन्छ छोरो। बाबु को हो तल गएको? सम्यक सम्यक छोरो भुल्याउने काम साह्रो गाह्रो हो क्या। भाइको भाइ गर्छ अनि बस्नेलाई खोज्दा खोज्दा हैरान हुन्छ। ठिकै छ, अब के गर्नु, छोरो भुलाउनै पर्यो होइन। ल फेरि यस्तो छ, फेरि गाह्रो। के गरेको बाबु?
खै म त जान्दिनँ।
फेरि गर त।
भाइलाई सोध्नु त, भाइले भनिदिन्छ।
यस्तो छ है अवस्था। ल हामी चाहिँ अब पानी पर्न लाग्यो, र पनि छोरोले खरबुजा खाने भनेर खरबुजा खाँदैछ। हेर्नु न कस्तो कस्तो। ल छोराको पारा बेग्लै छ है हाम्रो छोरोको पारा। बाउ छोरा बसिरहेछौँ, छोरा भुलाउने काम हो नि त मेरो। ए खरबुजा खाँदैछ है। त्यस छोरालाई भुलाउने काम चाहिँ फन पनि छ अनि टफ पनि छ क्या। घरि हाँस्छ घरि रोको रोइ गरिदिन्छ, रमाइलो छैन, गाह्रो छ। ए गाह्रो छ है साथीहरू, यस्तै छ गाउँघरतिर। भर्खरै पानी पर्न लागेको थियो, फेरि भर्खरै एकछिन फेरि घाम लागिसक्यो। गाउँघरतिर के हो के हो मौसम यति बेला, 3 दिन यस्तै भयो। आकाश चाहिँ खासै खुले होइन, तर घरिघरि चाहिँ घाम पनि लाग्यो क्या फेरि। त्यही भएर के हो अवस्था बुझ्न गाह्रो भइरहेछ। छोरोले खरबुजा खाएर सक्यो, फेरि केरा खाने भन्दा केरा खाँदैछ है। अब छोरोको यस्तै छ पारा, घुमेर हेर्दैछ, के हेरेको थाहा छैन। लोड्छ है बाबु लोड्छ। अरे अब पानी पर्ला जस्तो गरी फेरि भर्खरै घाम देखियो, यस्तो छ कि अवस्था। घरि पानी पर्ला जस्तो गर्छ, फेरि एकैछिनमा घाम लाग्छ, पुरै बर्खा जस्तो भइरहेछ हौ मौसम त। के भएको यस्तो, फेरि घाम लाग्यो, पानी पर्छ होला भनेर सब ड्याङडुङ उठायो, फेरि पानी पऱ्यो। ल लोकलहरू टन्नै छ नि हाम्रोतिर। यस्तो छ अवस्था है। छोरोको पारा केरा खान छोडेर उफ्रिँदै हिँड्नु। यस्तो छ है कुखुराहरू, छोरोको अवस्था। यता पनि छन् कुखुराहरू है। छोरो भुलाउने काम, छोरो यताउता कुदेको कुदै हो क्या रे, पछि पछि हिँड्दा हिँड्दा यस्तो छ। के गरेको बाबु? को को खेलेको नि?
खानु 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 खानु।
बाबु के हेर्ने अरे मोबाइलमा? के फ्यान?
फ्यान। फ्यान।
के हो नि फ्यान भनेको? कसले के गरेको अरे?
दादीले ममता गरेको।
कसको मोबाइल?
दादीको।
ड्याडीको मोबाइल हो?
दादीको मोबाइल हेरेको।
कसले?
फेरि खेतेको।
कसले?
ड्याडी। म बोल्नु त।
हो। आजको लागि खाजा आइसक्यो है। श्रीमतीज्यूले खाजा बनाइदिनु भएको छ, चिटिप्प खाजा खानुपर्छ है त। ल म चाहिँ अब खाजा खानु लाग्यो। यस्तै छ गाउँघरतिर, उसरी बित्दैछ दिनहरू। अब चप्प खाजा खाएर खाजा मिठो छ है। चिउरा फ्राई अन्डा खाउँ, चिउरा फ्राई विथ अन्डा है, ठिक छ। यस्तै छ गाउँघरतिर।
ल खाजा खाइयो, पानी खासै परेन, पर्ला पर्ला जस्तो त छ है, यस्तो छ अवस्था। अनि अब मेरो चाहिँ एउटा सानो काम छ, स्ट्रबेरीको बेना ल्याएको थिएँ, स्ट्रबेरीको बेना रोप्नु पऱ्यो। अब म चाहिँ माटो लिन जाँदैछु है त। ल म चाहिँ अब यहीँबाट माटो लाने कुरो कानी भयो। यहाँ चाहिँ मलहरू मिसियो, त्यही भएर यहीँकै उठाउने कुरो भयो है त। माटो छ यो फ्याँकेको हो होइन, यसमा चाहिँ अब स्ट्रबेरी रोप्ने कुरो छ। ल स्ट्रबेरीको चाहिँ यति मात्रै छ बेर्ना, अहिले चाहिँ यसले धेरै यही पछि फैलिँदै जान्छ भनेर यति मात्रै छ होइन। रोप्दैछु है, यो एउटा भयो होइन, दुईवटा छ है स्ट्रबेरीको। यसो छेउछेउमा रोप्दैछु मैले, पछि टन्नै फल्छ होला सायद मैले रोपेको होइन, पछि अपडेट पाइहाल्नुहुन्छ हजुरहरूले। ल स्ट्रबेरी पनि रोपेर सक्यो, अब पानी ल्याएर हाल्नुपर्ने हुन्छ है। ल म पानी हाल्दैछु होइन, आज फर्स्ट दिन हो यो होइन, त्यही भएर अहिले हालेको, भोलिदेखि त बिहान बिहान हालिहालिन्छ होइन। पानी हाल्ने कार्यक्रम हुँदैछ। यहाँ पनि खुर्सानी छ एउटा, स्ट्रबेरी छ, अनि यहाँ फुल पनि छ। यो चाहिँ हाम्रो पहिलाको सुँगुरको खोर हो होइन, आजभोलि सुँगुर पालिन्न हाम्रोमा, त्यही भएर स्ट्रबेरी लाग्यो है त सुँगुरको खोरमाथि। यस्तै छ है त गाउँघरतिर हाम्रो। ल स्ट्रबेरी पनि लाग्यो, अब अगाडि के हुन्छ हेर्दै जाऊँ है त। ल साथीहरू, आजको दिन यस्तै भयो। अनि गाउँघर चाहिँ यस्तो देखिएछ। अब लगभग पानी पर्छ होला अब चाहिँ, यस्तो छ है अवस्था है। आजको दिनहरू यसरी नै बित्यो। बिहान कोइराली टिप्न गइयो, आएपछि फेरि भाइले यता स्प्लिगान टिप्यो, स्ट्रबेरी रोपियो है। यस्तै भयो आजको दिन। अब मलाई चाहिँ जाडो जाडो भयो, त्यो टोपी लगाइरहेको छु होइन। अब आजको लागि भ्लग यहीँ हुन्छ। See you in next vlog है। हजुरहरूले मेरो भिडियो मन पराइदिनु भयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले भिडियो हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला है प्लिज, किनभने त्यो तपाईँको एक सब्सक्राइबले म अलिक मोटिभेट हुन सक्छु नि त होइन, म अझै धेरै कन्टेन्टहरू दिन उत्प्रेरित हुन्छु नि त। त्यही भएर हजुरहरूले प्लिज सब्सक्राइब पनि गरिदिनु होला है मेरो च्यानल। ल यति भन्दै आजको भ्लगबाट यहीँ बिदा हुन चाहे। सबैजनालाई bye bye, see you in next vlog. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हर हर महादेव।